र यो निर्वाचितको साथसाथ जुन विजय घोषणा भएछ, जुन म लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण निर्वाचित सदस्य, लेखा कमिटीका अध्यक्ष लगायत लिइरहेको अवसरमा प्रतिज्ञा गर्दछु कि म मार्क्सवादी लेनिनवादी र जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्तको रूपमा आत्मसात गर्नेछु। कमिटीको
अध्यक्ष पदको जिम्मेवारी
अध्यक्ष पदको जिम्मेवारी
लिइरहेको अवसरमा
लिइरहेको अवसरमा प्रतिज्ञा गर्दछु कि म
प्रतिज्ञा गर्दछु कि म मार्क्सवाद, लेनिनवाद र
मार्क्सवाद लेनिनवाद र
जनताको बहुदलीय जनवादलाई
जनताको बहुदलीय जनवादलाई
मार्गदर्शक सिद्धान्तको रूपमा आत्मसात गर्नेछु।
मार्गदर्शक सिद्धान्तको रूपमा आत्मसात गर्नेछु।
म आफ्नो पदको जिम्मेवारी
म आफ्नो पदको जिम्मेवारी वहन गर्दा नेपाली जनता, राष्ट्र, पार्टी र क्रान्तिको हितमा निरन्तर
वहन गर्दा नेपाली जनता, राष्ट्र, पार्टी र क्रान्तिको हितमा निरन्तर क्रियाशील र समर्पित रहनेछु।
क्रियाशील र समर्पित रहनेछु। र यो निर्वाचितको साथसाथ जुन विजय घोषणा भएछ, जुन म लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण निर्वाचित सदस्य, लेखा कमिटीका अध्यक्ष लगायत र उपस्थिति भएका हाम्रो सम्पूर्ण साथी, साथै म यो के भन्न चाहन्छु भने पार्टीको जिल्ला ८औं जिल्ला अधिवेशनपछि या जिल्ला अधिवेशनमा जुन किसिमले तपाईहरू ममाथि विश्वास गरेर अध्यक्ष पदमा निर्वाचित गर्नुभएकोमा मलाई दिनुभएको मत या नदिनुभएको मत व्यक्तिहरूले म उहाँहरूलाई आत्मसात गर्दै र विपक्षीको कुरा या हाम्रो जुन विरोध गर्छन्, विरोधको शैली अर्कै किसिमको हुन्छ, तर चाहिँ कुनै चाहिँ वैचारिक कुरामा राख्दाखेरि चाहिँ फरक मत लाग्छ, त्यसलाई पनि म आत्मसात गरेर लड्छु भने म तपाईहरू समक्ष म प्रतिबद्धता गर्न चाहन्छु। लिइरहेको अवसरमा प्रतिज्ञा गर्दछु कि म मार्क्सवादी लेनिनवादी र जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्तको रूपमा आत्मसात गर्नेछु। म आफ्नो जनता, राष्ट्र, पार्टी र क्रान्तिको हितमा निरन्तर क्रियाशीलका साथ अनुसरण गर्दै पार्टी विधानलाई इमान्दारताका साथ पालन गर्नेछु। पदीय जिम्मेवारीमा रहँदा वा नरहँदा पार्टीको गोपनीयता तथा एकता जोगाउँदै स्वच्छ एवं नैतिक आचरणयुक्त जीवन बिताउनेछु। नेपाली क्रान्ति जिन्दाबाद, मार्क्सवाद लेनिनवाद र जनताको बहुदलीय जनवाद जिन्दाबाद। अमर शहीदहरू लाल सलाम। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद,
त्यसै गरी सचिव पदमा विजयी हुनुभएका कमरेड दीप नारायण ठाकुर दिपन र प्रमाणपत्र ग्रहणको लागि उपस्थित हुन अनुरोध गर्दछु।
यहाँहरूलाई निर्वाचित कमरेडहरूलाई, किनभने अघि घोषणा भएको थिएन, अहिले बल्ल निर्वाचन आयोगले यहाँहरूको बीचमा उहाँहरूको नामावली घोषणा गरिसकेका छन्। राम्रोसँग अगाडि बढाउने हुनेछ भनेर पक्कै पनि यो धनुषा जिल्लाको हाम्रा सम्पूर्ण प्रतिनिधिजीहरूले तपाईहरूलाई मतदान गरेर आज यो अवसर प्रदान गरेको छ।
कार्यकारी सदस्य लोकनि के आइ एहि सम्मानित हॉल में जे अपने के प्रमाण पत्र शपथ ग्रहण के कार्यक्रम के अध्यक्षता कनिहार हमर गौरवशाली पार्टी नेकपा एमाले के पोलिट ब्यूरो के सदस्य एहि धनुषा जिला के इंचार्ज हमर नेत्री जुली कुमारी महतो जी, एहि कार्यक्रम के प्रमुख अतिथि के रूप में हमर पूर्व मंत्री एहि मध्य प्रदेश के इंचार्ज आदरणीय कमरेड लीलानाथ श्रेष्ठ जी, तहिना एहि मंच पर आसीन हमर केंद्र कमिटी के संपूर्ण सदस्य लोकनि, केंद्र कमिटी के सलाहकार के परिषद के सदस्य लोकनि, एहि निर्वाचन आयोग के संपूर्ण टीम साथी लोकनि, एहि प्रदेश कमिटी के पदाधिकारी सदस्य लोकनि, जिला नव निर्वाचित जिला कमिटी के अध्यक्ष लगायत संपूर्ण सदस्य लोकनि एहि निर्वाचन में सहभागी भेल, एहि निर्वाचन में भूमिका खेलऽवाला संपूर्ण अपने के डेलीगेट लोकनि, एहिठाम जनप्रतिनिधि लोकनि सबमे हम व्यक्तिगत लखन दास के तरफसँ नेकपा एमाले मध्य प्रदेश के प्रदेश कमिटी के तरफसँ सबसँ पहिने नमस्कार, पार्टी के तरफसँ लाल अभिवादन करऽ चाहै छी। साथी सब, वास्तव में जिला कमिटी के बाद एहिठाम विगत के हमर सहयोद्धा मित्र दाजू राजकिशोर जी कहलक, स्वाभाविक बात है जिला कमिटी हम अहाँ सब एहिठाम विभिन्न चढ़ाव उतराव के बावजूद हम अहाँ सब एहिठाम जिला कमिटी के गठन कैली। जिला कमिटी के गठन में एहिठाम संपूर्ण जिला कमिटी के अध्यक्ष लगायत संपूर्ण सदस्य लोकनि आब हम अहाँ सब ई बुझू कि हम अहाँ सब नेकपा एमाले के सच्चा कार्यकर्ता छी, नेकपा एमाले के अहाँ सब एकटा लीडर छी, नेता छी, से अपने सबके स्वीकार करऽ पड़त साथी सब।
आदरणीय माननीय र यो निर्वाचन सम्पन्न गराउनको लागि अहोरात्र खट्नुभएका अध्यक्ष मण्डलका अध्यक्ष आदरणीय पूर्व मन्त्री माननीय जुली कुमारी महतोज्यू, त्यसै गरी यो कार्यक्रमलाई सम्पन्न गर्नको लागि अधिवेशन समयमै सम्पन्न गर्नुपर्छ भनेर हामीलाई सहयोग, साथ, सपोर्ट, सुझाव, निर्देशन दिइरहनुभएका नेपाल कम्युनिस्ट पार्टी एमालेका स्थायी कमिटी सदस्य, मध्य प्रदेशका इन्चार्ज आदरणीय माननीय लीलानाथ श्रेष्ठज्यू, त्यसै गरी मञ्चमा आसीन नेपाल कम्युनिस्ट पार्टी एमालेका केन्द्रीय निकायका सहयोद्धा कमरेडहरू, नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रदेश कमिटीका पदाधिकारी र सदस्य कमरेडहरू, हामीलाई निर्वाचन सम्पन्न गराउनको लागि अहोरात्र खटिनुभएका हाम्रा निर्वाचन कमिटीका निर्वाचन आयोगका सम्पूर्ण सदस्य कमरेडहरू र जिल्लाका निवर्तमान अध्यक्ष राजकिशोर यादवज्यू, नवनिर्वाचित हुनुभएका र निरन्तर खटिरहनुभएका हाम्रा अध्यक्ष, उपाध्यक्ष लगायत पदाधिकारी सम्पूर्ण कमरेडहरू, पूर्व सदस्य जिल्ला कमिटीका सदस्य कमरेडहरू, मञ्चमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय माननीय व्यक्तित्वहरू र यो हलमा उपस्थित हुनुभएका वर्तमान निवर्तमान जिल्ला कमिटीका सम्पूर्ण सहयोद्धा कमरेडहरू र उपस्थित योद्धा कमरेडहरूमा स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन, नमस्कार। सर्वप्रथम त हामीले धनुषा जिल्लाको ८औं जिल्ला अधिवेशन ऐतिहासिक रूपमा ऐतिहासिक ढङ्गले सफल गरेका छौँ। कमरेडहरूलाई सबैभन्दा पहिला म नवनिर्वाचित हाम्रा जिल्लाका पदाधिकारी कमरेडहरू, सदस्य कमरेडहरूलाई तपाईहरूको कार्यकाल सफल रहोस्, शुभ रहोस्, हार्दिक मङ्गलमय शुभकामना, सफलताको कामना। तपाईहरूले ऐतिहासिक जिम्मेवारी सँगसँगै तपाईहरूको काममा अब आउँदै गरेको हाम्रो नेपाल कम्युनिस्ट पार्टी एमालेको 11औं महाधिवेशन र समृद्ध नेपाल सुखी नेपालीका साथ राष्ट्रिय आकांक्षा पूरा गर्नको लागि हाम्रो पार्टीले लिएको लक्ष्य मिसन 84 समृद्ध नेपाल र सुखी नेपाली बनाउनको लागि मिसन 84 सालको निर्वाचन तपाईहरूको काँधमा छ, तपाईहरूले सम्पन्न गर्नुपर्ने जिम्मेवारी छ। आदरणीय कमरेडहरू, यो महत्त्वपूर्ण जिम्मेवारी साथ फेरि पनि तपाईहरूको कार्य कुशलता रहोस्। पूर्व वक्ता कमरेडहरूले भन्नुभएको जस्तो तपाईहरूको काम हामी जितमा खुसीले मातिने र हारमा दुखीले आत्तिने होइन। हामी आज ऐतिहासिक अधिवेशन गरिरहँदाखेरि हामी हाम्रै साथीहरूसँग लोकतान्त्रिक प्रयास गरेका हौँ, लोकतान्त्रिक अभ्यास गरेका हौँ। यो हाम्रो प्रतिस्पर्धा होइन भनेर बुझ्नु पर्यो। कमरेडहरू सबैलाई साथमा लिएर, काँधमा काँध मिलाएर, हातमा हात मिलाएर, हातमालो गरेर हामी निर्वाचित विजयी भएका कमरेडहरू र जसले तपाईहरूलाई हारेर सहयोग गर्नुभयो, तपाईहरूले जसले जितेर नेतृत्व सम्हालिरहनु भएको छ र जसले बाहिर रहेर सहयोग गर्नुभयो, यो ऐतिहासिक अधिवेशन सफल पार्नको लागि आफ्नो ठाउँबाट कोही जिम्मेवारी पदमा रहेर कोही नरहेर त्याग तपस्या समर्पण गर्नुभएको छ। कमरेडहरूले, निर्वाचित कमरेडहरूले मनन गर्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। आदरणीय कमरेडहरू, हामी वास्तवमा धनुषा जिल्ला भनेको ऐतिहासिक जिल्ला हो। अझ म भन्ने गर्छु, यो धनुषा जिल्ला हरेक क्षेत्रमा हरेक ढङ्गले चाहिँ लाल किल्ला छ, ऐतिहासिक छ। त्यसै पनि विश्व सम्पदामा सूचीमा परेको हामीसँग जानकी मन्दिर छ, जो विश्वले चिनेको छ।